म चाहिँ भक्तपुरबाट यो नगरकोटमा हिउँ पऱ्यो भनेर साथीहरूले भन्नुभयो, मिडियामा पनि आयो, त्यसो भएर हिउँ खेल्न आएको। हिउँमा अब सबै किसिमको आनन्द र सुविधाहरू पाउने, एक आपसमा रमाइलो गर्न पाउने भएकोले हिउँ पर्दाखेरि म प्रायः नगरकोटमा आइरहन्छु।
यी हुन् भक्तपुर निवासी राजकुमार। आफ्नो छोरीहरू सहित हिउँ खेल्न नगरकोट पुगेका राजकुमार लामो समयपछि आफ्नो घर नजिकैको स्थानमा हिउँ परेको र परिवारले पनि जाने मन गर्दा हिउँ खेल्न आएको बताउँछन्। उनी त प्रतिनिधि पात्र मात्र हुन्। गत शुक्रबार काठमाडौँ उपत्यका नजिकैको नगरकोटमा हिउँ परेपछि हिउँ खेल्न आउनेहरू उल्लेख्य मात्रामा देखिएका छन्। सवारी साधनको जामले गर्दा हिउँ परेको स्थानसम्म पुग्न असहज भएको बताउँछन् सर्वसाधारण।
हामी चाहिँ यहाँ आज नगरकोटमा चाहिँ हिउँ पऱ्यो भन्ने समाचार सुनेर चाहिँ नगरकोटमा हिउँ अवलोकन गरौँ भन्ने उद्देश्यले चाहिँ आएका हौँ। हजुर, आज डेफिनेटली पनि आज शनिबार प्लस त्यहाँमाथि चाहिँ बिहानैदेखि चाहिँ फेसबुकहरूमा प्लस चाहिँ देशका अधिकांश ठाउँमा चाहिँ हिउँ परेको समाचारहरू आयो। प्लस चाहिँ नगरकोट भनेको अब हाम्रो काठमाडौँदेखिबाट चाहिँ एकदमै नजिकको डेस्टिनेसन भएको हुनाले चाहिँ हामी चाहिँ साथीभाइ जम्मा भएर 8-10 जना आएका छौँ। केही साथीहरू अगाडि लाग्नुभयो।
उत्साहका साथ नगरकोटमा हिउँ खेल्न पुगेका कतिपय सर्वसाधारणले भने हिउँ पग्लिसकेको हुँदा रमाइलो गर्न नपाएको भन्दै दुखेसो पोखे। तर हिउँ खेलेर आएका कतिपय सर्वसाधारण भने निकै रमाइलो भएको महसुस गर्दै थिए। केही दिनदेखि बदलिएको मौसमका कारण देशका ग्रामीण क्षेत्रमा परेको हिउँले किसान दुखी हुँदा काठमाडौँ लगायत सहरका बासिन्दा भने हिउँमा खेल्न मस्त देखिन्छन्। क्यामेरामा दीपक दुलालका साथ कान्ति न्यौपाने, नगरकोट।